प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले इनिशा बिक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रंगभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानूनलाई अक्षरश पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको हो। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता जनाउनुभयो। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिटै उक्त घटनाको निष्कर्ष बाहिर आउने उहाँको भनाइ छ।
अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरश पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि।
त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदका विरुद्ध कानुन बमोजिम अघि बढ्ने समेत बताउनुभयो।